2500 नै आउने भयो भनेर लास्ट विकको प्यानिक फलमा बेचेको यो विक त फेरि पनि मजाले बढ्न थाल्यो। जुन प्यानिक फल र ब्याड न्युजहरू मार्केटमा आइराखेको थियो, अब मार्केट बढ्न थालेपछि फेरि त्यो ब्याड न्युजहरू हराउन थाल्यो। अब बुलिस सेन्टिमेन्ट हुँदा किन हो टुप्पोमा परिन्छ, बेरिस सेन्टिमेन्टमा बेच्यो बटमतिर बेचिन्छ। होइन, गर्ने चाहिँ के हो यो मार्केटमा? धेरैजना सरहरूबाट यो विक आएको प्रश्न हो यो। हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। नेप्सेको विकली अपडेट लिएर आएको छु, आउनुहोस् सुरु गरौँ। धेरैजना सरहरूले चाहिँ सर नेप्सेको डेली अपडेटहरू पनि राख्नु पर्यो भनेर मेसेज गरिराख्नु भएको थियो र म चाहिँ त्यो किन प्रिफर गर्दिनँ भन्दाखेरि चाहिँ जहिले पनि हामीले चाहिँ मार्केटको विकली अपडेटमा चाहिँ नेप्सेलाई विकली पर्सपेक्टिभ, डेली र आवरली तिनैवटा टाइम फ्रेमबाट चाहिँ हामीले डिटेल एनालाइसिस गरेर चाहिँ अबको पोसिबल सिनारियोजहरू मार्केटमा के कस्तो छ र हामीले के भयो भने के गर्ने भन्ने कुराको डिटेल एनालाइसिसहरू चाहिँ गरेका हुन्छौँ, जसले गर्दा चाहिँ हामीले मार्केटमा डेली अपडेट चाहिँ दिइराख्नु पर्दैन। फुल भिडियोहरू हेर्नुहुन्छ उहाँले चाहिँ त्यो सबै कुराहरू चाहिँ बुझ्नुहुन्छ। त्यसैले तपाईँले भिडियोहरू पुरा हेर्नुहोला। तपाईँले विकलीभरि नै के भयो भने के गर्ने र मार्केटको अबको पोसिबल सिनारियोजहरू के के छ भन्ने कुरा तपाईँले चाहिँ त्यही पहिले नै थाहा पाउनुहुन्छ। सो सबैभन्दा पहिले चाहिँ म तपाईँलाई चाहिँ लास्ट विकको अपडेटबाट चाहिँ के स्टार्ट गर्न चाहिँ हामीले लास्ट विक के भनेको थियो ल सुन्नुहोस् त।
चाहिँ यो जोन भनेको 2700 2670देखि यो 2740-50को जोन भनेको विकलीमा एकदमै राम्रो कन्फ्लुएन्स जोन हो। यदि यो जोनमा मार्केटले आएर डेलीमा कुनै एउटा रिभर्सल साइन देखाउँछ, मार्केटले चाहिँ तल झर्न मान्दैन भने चाहिँ हामीले सिम्पल फेरि पनि लङ पोजिसनलको लागि एकदमै राम्रो स्क्रिप्टहरूलाई चाहिँ फेरि पनि बाई गर्ने अपर्च्युनिटी चाहिँ हो। त्यो केसमा चाहिँ अब के हुन्छ, अब यो हुँदै गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ ठिक छ, यहाँबाट चाहिँ बाउन्स ब्याक हुन खोज्छ भने चाहिँ हामीले फेरि पनि भने यहाँनिर हामीले बाई अपर्च्युनिटीको लागि हेर्नुपर्छ। अब यहाँबाट बाउन्स हुँदै गर्दाखेरि चाहिँ विकलीमा चाहिँ फेरि पनि यो 2890 2900 भन्दा माथि सस्टेन हुन सक्दैन विकलीमा भने हामीले के रिस्क म्यानेज गरेर चाहिँ बस्नुपर्छ केही टाइमको लागि, 2-4 हप्ता एक महिनाको लागि चाहिँ, किनभने मार्केटले फेरि साइडवेज चाहिँ जान सक्छ त्यो इन that case.
So यो थियो हाम्रो लास्ट विकको अपडेट। यदि जसले हाम्रो चाहिँ लास्ट विक अपडेट हेर्नुभएको थियो, हामीले क्लियरली भनेका थियौँ यो भनेको एकदमै राम्रो कन्फ्लुएन्स जोन हो होइन। मार्केटमा जति नै ब्याड न्युज सर्कुलेट भए पनि यो जोन भनेको चाहिँ हामीले चाहिँ यदि कसैले चाहिँ अब क्विक ट्रेडको लागि होइन, यदि कसैले लङ पोजिसनल ट्रेड प्लान गर्दै हुनुहुन्छ भने चाहिँ मार्केट यति राम्रो र्याली आएर चाहिँ करेक्सन आउँदै गर्दाखेरि चाहिँ यस्तो जोनहरूमा भनेको हामीले लङ टर्म मिड टर्मको लागि चाहिँ स्क्रिप्टहरू चाहिँ सेटअप बनेको स्क्रिप्टहरू चाहिँ बाई पोजिसन नै लिने हो भनेर। अनि हामीले के पनि भनेका थियौँ भन्दाखेरि यो जोनबाट बाउन्स हुँदै गर्दाखेरि यदि मार्केट 2880 2900 भन्दा मार्केटमाथि सस्टेन हुँदैन भने फेरि हामीले चाहिँ केही रिस्क म्यानेज चाहिँ गर्नुपर्छ, किनभने यहाँबाट चाहिँ केही साइडवेज अथवा रिजेक्सन आउन सक्छ भनेर हामीले भनेका थियौँ। सो यो हप्ता के भएको छ, पहिलाको हप्ता जुन एउटा एकदमै नेगेटिभ क्यान्डल बनेको थियो त्यो क्यान्डल बनिसकेपछि यो हप्ता मार्केटमा एउटा राम्रो बाउन्स ब्याक चाहिँ देखियो होइन। अब यो बाउन्स ब्याक देखिँदै गर्दाखेरि चाहिँ केही विक रिजेक्सन चाहिँ माथिबाट आएको छ, तर आत्तिहाल्नुपर्ने सिनारी चाहिँ छैन। तर अब हामीले के गर्ने भन्दाखेरि चाहिँ हेर्नुपर्ने भनेको अब आउने हप्ता चाहिँ मार्केट यदि 2880 2900 भन्दा माथि मार्केट सस्टेन हुन सक्दैन भने मार्केटले यहाँबाट केही रिजेक्सन आएर केही टाइम चाहिँ लिन सक्छ। मार्केट यहाँबाट यदि 2900 2880 2900 भन्दा मार्केट माथि सस्टेन हुन्छ भने हामीले आफ्ना पोजिसनहरू होल्ड गर्न सक्छौँ। हामीले जुन एउटा जोन एउटा मार्क गरेका थियौँ यो जोनबाट चाहिँ बाउन्स ब्याक आउन सक्ने पोसिबिलिटी छ भनेर भनेका थियौँ, त्यो जोनबाट नै मार्केटमा राम्रो बाउन्स ब्याक आएको छ होइन। अब हेर्नुपर्ने जोन भनेको आउने हप्ताको लागि यही 2880 2900को जोन माथि सस्टेन हुन्छ कि नै हुँदैन, यहाँबाट केही रिजेक्सन कन्टिन्यू हुन्छ भने सेलिङ गरेर केही कम्फोर्टेबल पोजिसनमा चाहिँ बस्नु होला। यो रहेको छ विकली अपडेट। अब हेरौँ डेली अपडेट। डेली अपडेटमा के छ, यो जोनबाट चाहिँ तलको एउटा राम्रो यो सपोर्ट रेजिस्टेन्स इन्टरचेन्ज भएको यो जुन जोन रहेको छ, यो जोनबाट चाहिँ मार्केटमा एउटा राम्रो बाउन्स ब्याक देखियो मार्केटमा। यो सार्प फलपछि हामीले चाहिँ तपाईँलाई चाहिँ यहाँ डेली अपडेटमा पनि हामीले यहाँनिर यो मार्क गरेको थियो, यो हेर्न सक्नुहुन्छ, यो इमिडिएट रिजेक्सन जोन भनेर 2830 2860को जोन, यो जोनमा चाहिँ आएर मार्केटमा एउटा रेड क्यान्डल चाहिँ बनेको छ। अब एउटा रेड क्यान्डल बन्यो भन्दैमा प्यानिक हुनुपर्ने चाहिँ केही पनि छैन, तर यदि मार्केट चाहिँ यो 2860 भन्दा मार्केटमाथि सस्टेन हुन सक्दैन भने चाहिँ मार्केटले फेरि पनि यो तलको डिमान्ड जोनहरू एकचोटि टेस्ट गर्न आउन सक्छ, केही साइडवेज चाहिँ जान सक्छ। सो अब के गर्ने भन्दाखेरि चाहिँ मैले फेरि पनि भने जबसम्म तपाईँले चाहिँ यो long positional trade mid term positional ट्रेडमा चाहिँ यो 10, 15, 20%को फ्लक्चुएसनमा तपाईँहरू आत्तिने होइन, तर यदि स्विङ ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यदि कसैले यहाँनिर चाहिँ बेच्न सक्नु भएन भने चाहिँ यहाँनिर चाहिँ तपाईँले केही रिस्क म्यानेज गर्नुपर्ने, केही क्यास आउट गर्नुपर्ने टाइम चाहिँ हो। ठिक छ। अब के हुन्छ, किनभने यहाँबाट रिजेक्सन हुँदै गर्दाखेरि मार्केटले यो तलको डिमान्ड जोनहरू फेरि पनि टेस्ट गर्न सक्ने अथवा केही साइडमा जान सक्ने चाहिँ पोसिबिलिटी हुन्छ। सो यो रहेको छ नेप्सेको डेली अपडेट। डेली अपडेटमा चाहिँ हामीले सिम्पल के हुनु पर्यो, मार्केट यो 2860 भन्दा चाहिँ मार्केट माथि सस्टेन भयो भने हाम्रो नेक्स्ट टार्गेट रहनेछ यो 2890 2920 30को चाहिँ हाम्रो नेक्स्ट टार्गेट रहनेछ। तर होइन, 2860 माथि सस्टेन हुँदैन भने मार्केटले 2780 2800को जोन फेरि पनि रिटेस्ट गर्न सक्छ। सो यो नेप्सेमा यो डेली अपडेट त्यस्तो ड्रास्टिक चेन्ज केही पनि छैन, यो जोनहरू चाहिँ तपाईँले एकदमै क्लोजली हेर्नुहोला। र अर्को रहेको छ आवरली अपडेट। आवरली अपडेटमा हामीले चाहिँ के भनेका थियौँ हेर्नुहोस्, लास्ट टाइम चाहिँ आवरली अपडेटमा हामी चाहिँ यो चार्ट प्रेजेन्ट गरेका थियौँ। यहाँनिर चाहिँ हामीले चाहिँ क्लियरली पोसिबल सिनेरियो दुईवटा सिनेरियो एक्सप्लेन गरेका थियौँ, जुन चाहिँ हाम्रो चाहिँ एउटा डेलीको यो रिभर्सल जोन छ, यो रिभर्सल जोनबाट चाहिँ एउटा केही बाउन्स ब्याक आउन सक्ने भनेर हामीले देखाएका थियौँ। र अहिले हेर्नुहुन्छ भने यो रिभर्सल जोनभन्दा अलिकति तल गएर चाहिँ मार्केटले एउटा राम्रो बाउन्स ब्याक दिएको छ। सो यो रिजेक्सन जोनमा आइसकेको छ। अब मैले डेलीमा पनि, डेलीको अपडेटमा पनि भने मार्केटले यो 2860 भन्दा माथि आवरलीमा सस्टेन हुन सक्दैन भने मार्केटले यो आवरली टाइम फ्रेम अनुसार चाहिँ यो लोवर डिमान्ड जोनहरू चाहिँ टेस्ट गर्न सक्छ। सो तपाईँहरूले के गर्ने, सर्ट स्विङ ट्रेडिङ स्क्रिप्टहरूबाट चाहिँ यो इन that case चाहिँ केही प्रफिट बुक गरेर चाहिँ रिस्क म्यानेज गरेर चाहिँ बस्ने। यदि मार्केट 2860 भन्दा माथि सस्टेन हुन्छ भने फेरि पनि स्क्रिप्ट हेरेर सेटअप अनुसार चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ केही ट्रेड पोजिसनहरू चाहिँ लिन सक्छौँ। सो विकली अपडेट यो रहेको छ नेप्सेको विकली, डेली र आवरली अपडेट। विकली अपडेट मैले भनिहालेँ, मार्केटले विकलीमा 2880 भन्दा मार्केट माथि सस्टेन हुनुपर्छ, त्यो नहुँदासम्म चाहिँ हामीले केही रिस्क म्यानेज चाहिँ गरेर बस्नुपर्छ, केही कम्फोर्टेबल पोजिसनमा चाहिँ बस्नुपर्छ। डेली अपडेट अनुसार चाहिँ डेलीमा पनि त्यही रहेको छ, 2860 भन्दा मार्केट माथि सस्टेन हुन सक्दैन भने मार्केटले यो 2760 2780 को जोन फेरि टेस्ट गर्न सक्छ। सो त्यस्तो बेलामा पनि हामीले के गर्नुपर्छ, हामीले आफ्नो ट्रेडिङ स्क्रिप्टहरूबाट चाहिँ केही प्रफिट बुक गरेर बस्नुपर्ने हुन्छ। र आवरली अपडेटमा पनि मैले भनिहालेँ, आवरली अपडेट यो रिजेक्सन जोनमा छ, रिजेक्सन जोनबाट चाहिँ रिजेक्सन कन्टिन्यू भयो भने चाहिँ क्विक ट्रेडिङ स्क्रिप्टहरूबाट चाहिँ हामीले केही रिस्क म्यानेज चाहिँ गरेर बस्नुपर्ने हुन्छ। यो रहेको छ नेप्सेको विकली, डेली र आवरली अपडेट। अब चाहिँ हामी जाउँ यो हप्ताको चाहिँ एकदमै टप 3 स्ट्रङ मोमेन्टम भएको चाहिँ सेक्टरहरू चाहिँ सबभन्दा पहिला जाउँ, यहाँनिर जाउँ। यहाँनिरबाट तपाईँले हामीले हेर्न सक्छौँ अल स्टकमा गएर चाहिँ यहाँ विकलीमा जाउँ। विकलीमा गएर चाहिँ हामीले यहाँनिर ओन्ली सेक्टर हेरौँ। ओन्ली सेक्टरबाट चाहिँ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ यो हप्ता सबैभन्दा राम्रो देखेको top 3 strong momentum sector hydro power sector, manufacturing र hotel sector. Hydro power sector 10.49%ले बढेको छ, म्यानुफ्याक्चरिङ सेक्टर 9.87%ले बढेको छ भने होटेल सेक्टर चाहिँ 9.12%ले बढेको छ। यो भनेको नेप्सेको अहिलेको करेन्टली लिडिङ सेक्टर रहेको छ। सबभन्दा पहिला हाइड्रो पावर सेक्टरमा जाउँ। हाइड्रो पावर सेक्टर यो रहेको छ विकली चार्ट। हाइड्रो पावर सेक्टरमा हामीले लास्ट टाइम पनि भनेका थियौँ, ल एकचोटि हाइड्रो पावर सेक्टरको यदि 3 विक्स अगाडि हामीले क्लियरली अपडेट भनेका थियौँ, यदि कसले यो भिडियो हेर्नुभएको छ यहाँनिर हामीले क्लियरली के भनेको थियौँ सुन्न सक्नुहुन्छ।
हाइड्रो पावर सेक्टरले चाहिँ यहाँनिरबाट चाहिँ ब्रेकआउट दियो, 3800 भन्दा माथि सस्टेन भयो भने चाहिँ यसले यो सिनारी फलो गर्ने चान्स हुन्छ। र तपाईँहरू हामी फेरि सबैजना बुलिस हुने भनेको यहाँनिर हो होइन। यहाँनिर गइसकेपछि तपाईँको अप्पर जस्तो स्क्रिप्ट पनि सर्किट लागेको हुन्छ, 8-9% बढाइ हुन्छ, सबै स्क्रिप्टहरू 8-9% सबै बढाएको देख्दाखेरि त हामी सबैजना बुम बुम हुन्छौँ होइन, सबैजना बुलिस हुन्छौँ। अनि यहाँनिरबाट चाहिँ एउटा राम्रो सेलिङ आएर यो जोनसम्म टेस्ट गरेर फेरि फर्दर र्याली हुन सक्ने प्रोस्पेक्ट देख्छु। यो फेरि एउटा एजम।
ल हेर्नुहोस् क्लियरली के भनेको छ हामीले भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ 3800 भन्दा माथिबाट सस्टेन हुने बित्तिकै मार्केटले चाहिँ यो 4100को जोनहरूसम्म टेस्ट गर्न सक्छ, यो बाइसाइड लिक्विडिटी लिन सक्छ र हामी सबैजना यहाँनिर बुम बुम पनि हुन सक्छौँ, एलर्ट हुनु होला, किनभने यहाँबाट चाहिँ राम्रो सेलिङ आउन सक्छ भनेर हामीले हाइड्रो पावर सेक्टरमा क्लियरली भनेका थियौँ। र अहिले हेर्नुहुन्छ भने चाहिँ यदि डेलीको चार्ट हेर्नुहुन्छ भने exactly almost similar scenario follow गरेको छ। यहाँबाट चाहिँ मार्केटलाई राम्रो र्याली दियो, यहाँनिर पुग्यो मार्केट, यहाँबाट चाहिँ राम्रो सेलिङ आएर अहिले फेरि मार्केटमा यो हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो बाउन्स ब्याक देखिएको छ। सो के छ अब मार्केटले यो हाइड्रो पावर सेक्टरले यहीँबाट नै अब र्याली कन्टिन्यू गर्ने हो त कि यहाँनिर चाहिँ फेरि हामी चाहिँ अलिकति एलर्ट हुनुपर्ने हो भन्दाखेरि सबभन्दा पहिला विकली चार्ट हेरौँ। विकली चार्ट एकदमै राम्रो देखेको छ, नो डाउट होइन, विकली चार्टमा आत्तिनु पनि त्यस्तो केही पनि छैन। तर सिम्पल हामीले हेर्नुपर्ने, मैले तपाईँलाई अगाडि नेप्सेको अपडेटहरू पनि भनिरहेको हुन्छु, हाइड्रो पावर सेक्टरको यो लास्ट बुलिस क्यान्डल जुन चाहिँ यो क्यान्डल चाहिँ यो ब्रेकआउट चाहिँ जुन क्यान्डलले दियो नि, यो ब्रेकआउट क्यान्डलको लो रहेको छ। यो ब्रेकआउट क्यान्डलको लो भने कतिको रहेको छ, यो 3880को। 3880 भन्दा यो बुलिस क्यान्डलको लो 3880 भन्दा माथि यदि हाइड्रो पावर सेक्टर सस्टेन हुन्छ भने हाइड्रो पावर सेक्टरले चाहिँ यहीँबाट नै आफ्नो र्याली चाहिँ कन्टिन्यू गर्न सक्छ विकलीमा है। यो चाहिँ हेर्नुहोस्, यदि विकलीमा चाहिँ, किनभने यसले एकचोटि के गरिसकेको छ, यहाँनिर चाहिँ तल आएर यहाँनिरको सेल साइड लिक्विडिटी हन्ट गरेर माथि गइसकेको छ। अब यदि पुल ब्याक हुँदै गर्दाखेरि 3880 माथि सस्टेन हुन्छ भने हाइड्रो पावर सेक्टरले यहाँबाट एकदमै राम्रो र्याली लिन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ त्यस्तो बेलामा एकदमै हाइड्रो पावर सेक्टरबाट हाई क्याप स्टकहरू चाहिँ एकदमै क्लोजली वाच गर्नु होला, पोजिसन लिन सक्नुहुन्छ। होइन 3880 भन्दा चाहिँ हाइड्रो पावर सेक्टर तल आयो भने चाहिँ फेरि पनि यो लोवर डिमान्ड जोनहरू चाहिँ टेस्ट गर्न सक्ने चाहिँ पोसिबिलिटी हुन्छ। सो यसमा धेरै कुराहरू नहेर्नु होला, 3880 एकदमै क्लोजली वाच गर्नु होला। 3880 माथि सस्टेन हुन्छ भने हाइड्रो पावर सेक्टरले यहीँबाट र्याली लिन्छ, 3880 लुज गर्छ भने चाहिँ लो डिमान्ड जोनहरू चाहिँ टेस्ट हुनसक्छ। सो इन that case यसमा पनि हामीले चाहिँ केही कम्फोर्टेबल पोजिसनमा चाहिँ बस्नुपर्ने हुन्छ। यो रहेको छ हाइड्रो पावरको विकली अपडेट। डेली अपडेटमा के छ, डेलीमा चाहिँ फेरि पनि यो अल टाइम हाईको यो जोन टेस्ट गर्न आएको छ। यहाँनिर आएर चाहिँ केही इन्डिसन क्यान्डल जस्तो बनेको देख्न सक्छौँ।
सो अहिलेको लागि सिम्पल के छ, सेलिङ प्रेसर आएको छैन होइन, यहाँनिर चाहिँ अहिले इमिडिएटली सेल गर्नुपर्ने छैन। तर होइन, यहाँनिर चाहिँ यो हाइड्रो पावर सेक्टरले चाहिँ यो 4000 माथि सस्टेन हुन सक्दैन, फेरि पनि यहाँबाट रिजेक्सन भएर केही तल आउन सक्ने पोसिबिलिटी देखिन्छ भने हाइड्रो पावर सेक्टरमा तपाईँहरूले स्विङदेखि सर्ट स्विङ ट्रेडिङ स्पिडबाट चाहिँ प्रफिट बुक गरेर रिस्क म्यानेज गरेर चाहिँ बस्नु होला। किन कहिले त यदि हाइड्रो पावर सेक्टरले यो 4000 भन्दा माथि सस्टेन गर्न सकेन, विकनेस देखियो भने चाहिँ यहाँबाट चाहिँ केही प्रफिट बुक गरेर चाहिँ बस्नु होला। यो रहेको छ हाइड्रो पावर सेक्टरको चाहिँ विकली र डेली अपडेट। अब हेरौँ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरमा हेर्नु पनि त्यस्तो केही पनि छैन, किनभने यसमा चाहिँ रिसेन्टली आइपिओ लिस्ट भइसकेपछि जुन यहाँनिर चाहिँ यसले चाहिँ कन्टिन्युसली अपसाइड मोमेन्टम देखिएको छ होइन, सेक्टर पुरै अपसाइड मोमेन्टम देखिए पनि यसमा चाहिँ यो भनेको चाहिँ सिम्पल एउटा अहिले रिसेन्टली चाहिँ लिस्ट भएको यो स्पिनिङ मिलको आइपिओले चाहिँ चार्ट यस्तो देखिएको छ यो सेक्टरको। अब अरू हेर्नु छ भने चाहिँ एचडिएल अनि सिमेन्ट कम्पनीहरू जस्ता धेरै यो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी भनेको साइडवेज नै बसेको छ। सो सेक्टर हेरेर यसमा ट्रेड गर्न मिल्दैन, तपाईँहरूले चाहिँ इन्डिभिजुअल स्क्रिप्ट अनुसार चाहिँ तपाईँहरूले त्यसमा चाहिँ आफ्नो पोजिसनहरू चाहिँ प्लान गर्नु होला। अब सेक्टर हेर्नु छ भने यो कन्टिन्युसली अपसाइड मोमेन्टमा गइरहेको छ। यस्तो बेलामा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि चाहिँ सेक्टरलाई चाहिँ अब चाहिँ एलर्ट भएर चाहिँ यहाँनिर गएर चाहिँ उडी उडी हाम फालेर बाई गर्ने चाहिँ होइन। अब तपाईँले एटलिस्ट पनि यहाँनिर केही करेक्सन चाहिँ वेट गर्नु होला यो म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्दाखेरि चाहिँ। सो इन्डिभिजुअल स्क्रिप्टहरू तपाईँले ट्रेड प्लान गर्न सक्नुहुन्छ, तर यो चार्ट अनुसार सेक्टरको चार्ट अनुसार चाहिँ यहाँनिर गएर उडी उडी हाम फालेर बाई गर्ने काम चाहिँ नगर्नु होला। यो रहेको छ म्यानुफ्याक्चरिङ अपडेट। अब अर्को चाहिँ होटल सेक्टर। होटल सेक्टर पनि एकदमै सिमिलर रहेको छ, किनभने रिसेन्टली जुन यो होटल फरेस्ट इनको आइपिओ आयो त्यसले फेरि पनि यसमा चाहिँ राम्रो राइज चाहिँ दिएको छ यो सेक्टरमा। सेक्टरभित्रको अरू स्क्रिप्टहरू जुन तपाईँले टिआरएच हेर्नुहुन्छ, सिजिएच हेर्नुहुन्छ, सिटी हेर्नुहुन्छ होइन, भने अरू सबै होटल सेक्टरको यो स्क्रिप्टहरू चाहिँ कम्पनीहरू चाहिँ तलनिर नै साइडवेज बसिरहेको छ। तर सेक्टर चाहिँ एउटा यो रिसेन्टली आएको आइपिओले गर्दाखेरि चाहिँ यो सेक्टर चाहिँ फेरि पनि यो अल टाइम हाईमा टेस्ट गर्न गएको छ। र सिम्पल यो होटल सेक्टरको विकली चार्ट मात्र हेऱ्यो भने के हो, यो जोन भनेको चाहिँ एलर्ट हुनुपर्ने जोन हो। सो यहाँनिर गएर चाहिँ तपाईँहरूले उडी उडी यहाँनिर पनि just like manufacturing FOMO buying चाहिँ गर्ने होइन, ठिक छ। यो रहेको छ यो हप्ताको चाहिँ top 3 sector, specially hydro power sector जुन एकदमै राम्रो पोजिटिभ देखेको छ, तपाईँले क्लोजली वाच गर्नुहोला। र बाँकी यो म्यानुफ्याक्चरिङ र होटल सेक्टरमा चाहिँ इन्डिभिजुअल स्क्रिप्टहरू चाहिँ आफ्नो ट्रेड प्लान चाहिँ गर्नुहोला। सो ओभरअल यो रहेको छ नेप्सेको विकली, डेली र आवरली अपडेटसँग चाहिँ नेप्सेको चाहिँ यो हप्ताको टप 3 सेक्टर। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक कमेन्ट गर्न सक्नुहुन्छ। अन्य कुनै सल्लाह सुझाव फिडब्याक सजेसन छ भने कमेन्ट पनि गर्नुहोला। Thank you so much.